पहिला सुसा।
Ini macam kici kici kici.
Ini gila, gila, gila lah. यो सबै फुल्दा त कस्तो हुन्छ होला, यहाँ अलिकति मात्रै फुलेको छ।
के पाउने भयो।
ल गाइस, हामी चाहिँ दुई हेलमेटै छौँ, हेलमेट पनि सेम सेम छ। हामी चाहिँ अब हेलमेटै दाजुभाइ भन्दा पनि हुन्छ होइन गाइस?
Yes bro.
अन्त यहाँ चाहिँ है दामी फुल हेरेर जाँदैछौँ गाइस हामी
लागेको छ तिमी।
यहाँ जस्तै।
म
हेलो गाइस, आज चाहिँ हाम्रो सन्दीप सर र म चाहिँ यता के भन्छ लगाएर राख्नु घुम्न आएको छौँ होइन। यो चाहिँ हाम्रो जङ्गल, जङ्गलको वरिपरि चाहिँ दामी खालको एउटा सिन छ है। अब त्यस्तो आर्टिफिसियल सिन चाहिँ होइन, नेचुरल सिन। मलाई चाहिँ ओभर दामी लागेको ठाउँ छ है यो एकदम। यो चाहिँ काने पोखरीदेखि तल्लोपट्टि, यो रोडदेखि उता गाउँ छ, उँभो जङ्गल है। अनि यहाँनिर चाहिँ ओभर हामीले पोखरीमा चाहिँ फुलहरू फुलिरहेको थिएछौँ। ल सन्दीप सर, थेमानके चोक बाबी यो भन्नु खोजेको मतलब तपाईँलाई यो देखेर कस्तो लागिरहेछ भन्नु नि।
यस
हेतिर अलिकति लिम्बू भाषा दिनु, लिम्बू भाषामा रमाइलो के भन्छ?
रमाइलो, एकदम रमाइलो। खै आउँदैन।
हो, अनि साँच्चै यो चाहिँ एकदम राम्रो छ।
राम्रो रहेछ।
ल राम्रोलाई के भन्छ? सुआमेते होइन, के भन्छ?
होइन, नुमा।
ओहो, भेरी भेरी नुमा, भेरी भेरी नुमा, मतलब धेरै धेरै भन्दा चाहिँ के भन्छ भन्नुहोस्?
यरिक यरिक।
यरिक यरिक नुमा हेकेङ पोखरी होइन त, यरिक यरिक नुमा वाबी होइन। अनि यहाँ चाहिँ हामी यसरी योरिक योरिक नुमा गर्दै हाम्रो सन्दीप सर पनि हुनुहुन्छ छेउमा। अहिलेको डान्स हान्दैन फेरि एकचोटि कसरी अरे, अनि उहाँ चाहिँ पुरा डान्स पनि हान्दै हुन्छ है। आमा आमा, ल योरिक योरिक नुमा फेरि हान्दिनँ। कुन गानाको डान्स हो भनिदिनु त, हान्नु न छिटो।
गानाको थाहा छैन यो कटो स्कुल।
अब आत्तु पेगी
यो फुलहरू निकाल्नु न,
निकाल्ने हो, कन्ड फेरे न फेरि, पहिले पहिले कन्ड फेरे,
दामी रहेछ यहाँ। खिच्नु पर्ने सर, दामी हुन्छ हौ।
ल त्यो त पहिले कन्ड फेरे न।
हिरेन क्या कना फेरे भन्नु,
के अरे
कना फेरे।
कन्डा फेरे चाहिँ म त नि कन्डा फेरे कन्ड फेरे भनेर सुन्छु र नि। योरिक योरिक नुमा थियो डान्स चाहिँ।
एउटा बाहुबली टाइपको कता खिच्नु।
कुन चाहिँ अरे त्यो उयो, कुन चाहिँ त्यो अस्ति तपाईँ
ए महेश मूर्ति पुलमा त्यस्तो बगेर कहाँ भनेर उकालोमा
के पो थियो त्यो गाना त?
त्यो त गाना
बिबरा,
बिवारमा त माथिको छ,
ए बिबरा लेभेन्टरा भनेर थियो नि मैले चाहिँ होइन।
तपाईँले चाहिँ माथिदेखि खिच्नुपर्छ माथिदेखि चाहिँ।
यहाँ हाम्रो सन्दीप सर हेलमेट लाउनु न यार, तपाईँलाई हेलमेट लाउँदा ह्यान्डसम ह्यान्डसम देखिन्छ क्या। यहाँ चाहिँ यो यस्तो दामी फुलहरू फुलिरहेको छ है। म तपाईँलाई छेउदेखि देखाउँछु ल गाइस। हाम्रो सन्दीप सर हुन्थ्यो यही खास खिच्नलाई चाहिँ आएको। हाम्रो सन्दीप सर रमाइलो हुन्छ, म उहाँसँग चाहिँ हल्का जिस्किन्छु क्या। हेर्नुहोस् त कस्तो दामी फुलिरहेको छ यो चाहिँ मेटेका भन्ने पहिले हामी होइन, कस्तो दामी फुल छ गाइस। लु हेर्नुहोस् त, ढ्यान टड्यान आमामामामामा। अझै म पर सबै देखाउँछु हेर्नु गाइस। लुक, वा प्रकृति साँच्चै सुन्दर हो क्या। आमा, यो सबै फुल्दा त कस्तो हुन्छ होला, यहाँ अलिकति मात्रै फुलेको छ। वाह वाह वाह, हेर्नुहोस् गाइस, यो चाहिँ मेटेका फुल भन्छ यसलाई चाहिँ। ऊ पर चाहिँ हाम्रो लेभन्टी छोटो डन आउँदै हुन्छ। उहाँ चाहिँ 4.5 फुटको हुनुहुन्छ है मेरो साथी। कुन भिडियो हो न कस्तो पहिले प्र्याक्टिस गर्दै गर न, म यहाँ खिच्दै गर्छु क्या। नेट त भइहाल्छ नि, नेट ल्याउला नि यार भरेतिर खोजेर पनि। हौ अनि कस्तो लाग्यो यसलाई यो ठाउँ हेर्नु त, कस्तो दामी छ र कस्तो भित्र जाने पानी रहेछ गाइस, यस्तो दामी छ यहाँ चाहिँ। अरू प्रकृति सुन्दरता यस्तो छ वरिपरि यतातिर चाहिँ गाइस। लो घाम पुरा लागिरहेछ, पोली पनि रहेछ हो, कस्तो ठाउँ यो पनि भइरहेछ, हेर्नु होला। अन्त म पनि छु छेउमा। योरिक योरिक नुमा यो ठाउँ चाहिँ। हाम्रो लिम्बू भाषा पनि बोल्दैौँ होइन। धन्य हो। यो योरिक योरिक नुमा होइन त?
यरिक यरिक हो, युरिक युरिक होइन, यरिक यरिक
हाँ के अरे योरिक योरिक नुमा। थोरै लिम्बू भाषा त आउँछ त यो ठाउँको विषयमा।
आउँदैन
ख्याट त्यत्रो बोलिरहेको छ, आमासँग बोलिरहेको हुन्छ त नि।
खोइ बनाउनु त
यो त थेमा नि पोख्से, मतलब कस्तो लाग्यो भन्नु खोजेँ क्या, कस्तो लाग्यो भन्दा के भन्छ लिम्बू भाषा भन्नु त? छिटो नै भिडियो लामो हुन्छ क्या।
आउँदैन। त्यो
ल ए पोखरी छ गाइस, ऊ पर पनि जानु मन लागिरहेको छ मलाई चाहिँ।
कस्तो दामी फुलहरू।
साँच्चैकै योरिक योरिक नुमा छ।
ए बाहुबलीको उमा एउटा पन्छी बोले यहाँ चाहिँ
कुनै अरे पन्छी बोलो ए हुँ हुँ अरे लेमन्टी सर।
यहाँ चाहिँ म के गरौँ, हिँड्नु मात्रै कि
तपाईँ सुतेर डान्स हान्नु न नि एकचोटि, सुतेर डान्स हान्छु क्या, ओभर खतरा आइरहेको छ हेर्नु त।
कस्तो कस्तो आइरहेछ?
योरिक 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 नुमा।
आमामा दामी आएको।
अन्त हुन त्यहाँ मोबाइल राम्रो छैन कतिले रहे पनि है।
अस्तिको भयो नि
लु सुतेर डान्स हान्नु तपाईँ। अब कसरी हान्नु त? हान्नु न त नि,
कस्तो सुतेर हान्नु यार डान्स
सुतेर हान्छ त अन्त साकी वेले जस्तो के भन्छ हाई गर्मीमा।
उयो होइन।
ए अनुहार त नछेकौँ न, ह्यान्डसम मान्छे भएर
के उ गरेको यो पसिना आएको देख्नु भएन?
आइरहेछ, सेम हो त, मलाई पनि आइरहेछ त नि।
छिटो यो घामले डढिसक्यो क्या म
आत्तु ह्यान्डसम मान्छेहरू घामले डल्नु हुँदैन यार। ऊ घामले डल्छु भनेर हेलमेट लगाएको है साथी हो। ओ ह्यान्डसम, ओहो माथि पनि रहेछ यार, ऊ माथि रहेछ नि त यार, परेसान रहेछ त। हाम्रो ह्यान्डसम मान्छे घाममा डल्छु भनेर उभाएर चाहिँ हामी अब जस्तो पायो त्यस्तै नह्यान्डसम मान्छे चाहिँ यति हिँडिरहेको छौँ। अब के गर्नु, मान्छेलाई सुन्दरता पनि चाहिँदैछ। ओहो यार त्यहाँ पनि हेर्नु त योरिक योरिक नुमा, वाह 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 वाह।
जानु सकिँदैन।
ओ how to go यार, तर दियार अब इङ्ग्लिस कस्तो बोल्दाखेरि कसरी जान्थ्यो त?
त्यसो त भन्ने होला।
उताबाट आऊँ यार, उता पल्लोपट्टिबाट आउँ जाउँ। लु कन्ट कत्न फेरि हौ, अनि उता त खिचौँ न, आउ न लु कोत्न फेरि।
गाह्रै हो
औ त्यहाँ रहेछ यार गाइस, अब उताबाट जान्छु ल हामी, हेर्नु होला। कसम यार योरिक योरिक नुमा धेरै धेरै राम्रो कसम।
बाक्लो चाहिँ हुनुपर्ने पो प्रकाश।
त्यसो यो चाहिँ कुन ठाउँको भनिदिनु त अलिकति। यो चाहिँ हाम्रो मोरङ जिल्लाको चाहिँ पत्री संसार चाहिँ होइन, यो चाहिँ के भन्छ भने कानेपोखरी तल्लोपट्टिको है ठाउँ है। आमा हेर योरिक योरिक नुमा छ काँटे।
हजुरले चाहिँ मजाले चाहिँ खिच्नुपर्ने सर
ल त ल सर खिच्छु त
अगाडि गरेर क्या जान्नु हुन्थ्यो।
हो, साँच्चै राम्रो छ। वाह अघि चाहिँ पछाडिपट्टि अर्कोपट्टि थियो, अहिले चाहिँ अर्कोपट्टिबाट आएको छौँ। यहाँ पनि सानो पोखरीमा दामी रहेछ क्या, त्यहाँ हेर्न आउँदैछौँ। बाँसको पुल, वाह कति मिठो हावा। मैले चाहिँ गाइस हेलमेट सेलमेट खोलिदिएँ, साह्रो गर्मी लाग्यो नि।
यहाँ यस्तोमा चढ्दाको त
कसो चढ अरे चढ्नु त एकचोटि बिहिबार भन्दै हाम्रो सन्देश बिहिबार भन्दैछ, यहाँ चढ्नु यो सुकेकोमा चाहिँ यो बिहिबारा लेबुन्टरा भन्दै कस्तो दामी हावा रहेछ।
कत्रो
पुल यहाँ हेर्नुहोस् गाइस, वाउ फाइनली म आइपुगेँ मेटेका फुलबारीमा गाइस। लुक वाह, यहाँ पनि दामी छ हेर्नुहोस् है। लु है चिनिन्छ है। अन्त लु देखा पर्नु न त हौ बरु, त्यही बरु त्यही बरु। हेर्नुहोस् गाइस त्यो दामी फुलहरू, वाह कसम यार गर्मी भइरहेको हेर्नुहोस् साथीहरू, आउनु होला, दामी छ। यो सबैमा फुल अन्त कति दामी देखिन्छ होला। ओ हावा
फोटो यता फोटो खिच्दा कस्तो हुन्छ?
कसम यार,
यता देखाउनु त कस्तो
फोटो अब सन्दीप लेभेन्टी जस्तै हुन्छ होला। मान्छे फोटो खिच्ने भन्दै हुन्छ, फोटो खिच्दा कस्तो हुन्छ होला भन्दै हुन्छ।
उहाँ देखाउनु न,
ए यहाँ हेर्नु भने यस्तो फर्क्यो भने त यस्तो ल देखाएँ त ऊ।
उहाँ देखाउनु त, उहाँ देखाउनु न। ए सेल्फीबाट म यताबाट
ल सन्देश थोरै जाओस् न त यार, तपाईँको कस्तो छ यो हाम्रो ठाउँ?
एकदम बेकार छैन, राम्रो छ।
आपको कैसा लगा ये? अन्त म चाहिँ सिक्किम भाषा बोल्दैछु कि, अन्त यो चाहिँ हो डल्लै दामी लाग्यो नि त। अन्त हो, अन्त यो फुलहरू चाहिँ हो, अन्त मलाई चाहिँ सेट्टै लाग्यो क्या। हाम्रो अन्त सिक्किमको साथीहरूको टक्कै भ्लगहरू हेर्छु क्या म चाहिँ, अन्त उहाँहरूले भन्नुहुन्छ नि त, अन्त हो कसम सेट्टिस लाग्यो यो चाहिँ मलाई हो, बाबा खतरा लाग्यो हो। अन्त म चाहिँ यहाँ पुरा सेट्टिस भयो अहिले चाहिँ, अन्त म चाहिँ पुरा हेरिरहेको छु हो। ल गाइस, यति नै मैले हल्का मजा गरेको साथीहरू नरिसाउनु होला। सिक्किममा मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू नरिसाउनु होला। मलाई किनकि राम्रो लाग्छ क्या त्यो टोन, त्यही भएर मात्रै मैले अब के भन्छ त्यो खालको बोल्या। I'm sorry, कतै हजुरहरूलाई मेरो बोलीले मन दुख्यो भने यो राकेश साम्पाङको तर्फबाट ढोकिदिया, भक्तै भएको जस्तै भएर ढोकिदिया, यस्तो ढोकिदिया। अब चाहिँ हामी जाएका उता बिबरामा हान्दै हुन्छ हाम्रो सन्दीप सर, 4.5 फुटको मान्छे, मेरो साथी है भनेर जिस्काएको है, तर उहाँ चाहिँ ठ्याक्कै 5 फुट चाहिँ हुनुहुन्छ है फेरि गाइस। ए हेर्दै हाँस्दै हुनुहुन्छ। ल म त देखाउँछु साथी, ल उहाँलाई बिस्तारै देखाउँछु। ल बिबर हान्नु न त यार त्यहाँ, म पानीमा सुतेर भिडियो गरिदिन्छु तपाईँको। एलबी सन्दीप सर हाँ ल फोटो खिचिदिनु अरे उहाँलाई। उहाँ चाहिँ फोटोको चाहिँ किरै हो क्या, ह्यान्डसम धेरै ह्यान्डसम भयो भने यस्तै हुँदो रहेछ क्या, फोटो खिच्नु मन लाग्ला गर्दछ। ल उहाँ चाहिँ अब होइन स्मल ह्यान्डसमबाट पर्नुहुन्छ, त्यही भएर फोटो खिच्नु एकदम
अघि मलाई 150बाट
दुइटैबाट।
150बाट
त्यहाँबाट पिर्लीको पल्ट्यो भने कस्तो हुन्छ हाम्रो सन्दीप सर?
दामी।
एकचोटि पल्टेर हेर्नु त
कस्तो खुट्टा चाहिँ कस्तो
हुन्छ, त्यस्तो गर्दा हुन्छ, जसरी गर्दा हुन्छ। तपाईँ साथी लडेलाई म जान्दिनँ है फेरि।
भएन।
पिर्लिकबाट मान्छे त्यस्तै मोबाइल चाहिँ जान्छ है, बिग्रिन्छ है।
मान्छेभन्दा मोबाइल
अनि के मान्छे त के हुन्छ त्यहाँ हिलोमा त हो नि मुलाङ।
मान्छे भयो भने चाहिँ मोबाइल त फेरि किनिहालिन्छ नि, मोबाइल गयो
मर्नु त मर्दैन त यहाँबाट झर्दाखेरि, मतलब मोबाइल भित्र भिज्यो बिग्रिन्छ नि त नि।
लास्टको
हिलोमा त केही छैन, यहाँ तराईमा केही हुँदैन।
मर्नु के पनि छैन कि। यो लाउँदैन
एउटा म यहाँ सुन्नु, म एउटा लिम्बू भाषा गीत गाउँछु, तपाईँलाई आउँछ आउँदैन ल, त्यसको अर्थ भन्नु ल,
आउँदैन।
ट्राई गर्नु न, म गाउँछु ल। अङ्गा तिमीलाई माया चोकबाङ, आङ्गा पनि थाहा हो पा।
आँगा तिमीलाई होइन, आँगा हिनी यरी प्यरी हेमे मित मेते मित मेट्ने भन्छ हौ, माया गर्छु भनेको चाहिँ।
अब आँगाको थाहा मान्तु नि त, त्यही भएर पनि होइन। अब मेरो चाहिँ उल्था भन्नु न त यार। अनि आखेङसारी माया छोकबाङ हो आङ्गा हो आङ्गा पनि थाहा मान्तु ए हो पा। लु लु भन्नु के भने मैले, तपाईँ नेपाली उल्था गर्नु न।
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यही हो, म तिमीलाई माया गर्छु भन्ने नि।
अनि आखेङसारी चाहिँ त आखेङसारी माया चोकबाङ आङ्गा पनि थाहा हो पा
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
त्यही गीतले जे भन्छ त्यही भन्छ।
भन्नु न छिटो। ए गीतले के भन्छ त्यो उल्था गर्नु न, उल्था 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 त्यसको छिटो रे।
यति धेरै माया गर्छु मलाई पनि थाहा छैन भनेको जस्तो।
ए हो, त्यही गानालाई लु तपाईँ हिन्दीमा गीत गाइदिनु त, हिन्दीमा आउँछ? यदि तपाईँले हिन्दीमा आएन भरे मोमो खुवाउँछु म तपाईँलाई साँच्चैकै, मेरो तर्फबाट पूर्वाञ्चलमा लगेर। हिन्दीमा इङ्ग्लिसमा गाइदिनु न तपाईँ, इङ्ग्लिस त राम्रो बोल्ने मान्छे तपाईँ। गाउनु न यार, त्यति त गर्नु यार।
नो।
नो, त्यसो मैथिलीमा गाइदिनु न त।
सबैमा नो।
लेभेन्डे चिया फ्याक्क हानेर टिकी हानेर त हान्छ है म।
एउटा एउटा
ल नि त ल ल, म त्यो गानालाई एउटा हिन्दीमा गाएर छु ल। आँगा तिमीलाई माया चोकमा होइन त, आकिङसारी माया चोकमा आँगा पनि थाहा हो पा।
आँगा हेर्ने मिक मेट्ने।
मिक नेक्मे नेक्मे अरे मेट्ने मात्ने भने मात्ने
मेट्ने। होइन होइन, मेट्ने।
मेट्ने इलेजर
होइन, मेट्ने।
मेट्ने। अनि
म तिमीलाई धेरै माया गर्छु भने आँगा हेर्ने यरिक मिक मेट्ने।
योरिक मित मित मिक मेट्ने।
मिक मिक मेट्ने।
अनि आँगा पनि
त्यो त आफ्नो
आँगा भी स्वामते के
सारा कुछ नबोल्नु ल।
कोङ रडाङको आलो ल्याम ल्याम मेत्तुको भनेको चाहिँ के हो? कोङ राडाङको आलो ल्याम ल्याम मेत्तुको भनेको चाहिँ
नभनौँ, त्यसको अर्थ दिनको उच्चारण हुन्छ गर्नु मिल्दैन म जस्तो पोजिटिभ मान्छेले।
तपाईँ चाहिँ पोजिटिभ हो? तपाईँ चाहिँ लाग्ने पोजिटिभ हो।
आज भएको नि
आज भएको
बिहानदेखि।
रोकोमा वा
थाहा पाउँछ हो त्यहाँ मलेसिया भाषा जान्नेहरू पनि हुन्छ नि त।
रोकोमा वा भने त नि अब तपाईँले खानु नने तामा भन्ने रोकोमा वा माउगा त माउ
म होला
ओ बिनीमा वा
गाह्रो भएर बल्ल यहाँ उठ्दैछु ल।
बिनी त तामा वा सायङमा वा तामा हो। आपा पनि तामा हो।
यिनीहरू त
यिनीहरू तामा वा भेसोमा वा
बेसन त
भेसो पनि तामा हो। हरिहरी तामा वा
म होला।
बिला माउ बिला माउ
त
tatawa nanti minggu depan mau minggu depan mau dia minggu depan perempuan mau. Ini hari tak mau, besok pun tak mau. Kalau Yumia itu kasih potong potong abe apa tinggal
Maula maula tara potong lagi ada
lagi apa ada? Ada apa?
Diame diame
Dia mau dia ke apa mau?
lagi ada
Dia lubang mau.
Potong tak mau
Potong tak mau. Oke lah.
Potong potong bang bini tak bini
Ah, bini lari ya? Ayo. Oke lah.
Apa oke?
Semua oke lah.
Potong oke.
Oke lah.
Biar potong potong bang.
Ini tak mau potong.
Dia orang bini ada aku metara.
You tahu lah, aku tahu lah.
Aku tahu lagi ada.
Tapi you mea pun lagi mau lah bini. Bini. You tak mau?
Bini.
Mau bapak?
Bini. Oh, bini.
Susah. Banyak susah.
Ini macam kici kici kici.
Ini kayak ini gila, gila, gila lah.
Ah, gila lah.
Lemon चिया भर्खरै गिला भएर बाहिर निक्लेको अवस्था छ। Ini kalau ini ada apa perempuan kalau ini boleh gila हो होइन?
Mau lah.
Okay ल, त्यसो भए एउटा फोटो खिचिदिन्छ है। ल फाइनली गाइस, हामीले चाहिँ हल्का मले भाषा बोल्यौँ है मेरो साथीसँग, त्यस्तो नराम्रो छैन, हल्का रमाइलो गर्दै जोकिङ स्टाइलले। उहाँलाई चाहिँ मैले के के भन्थेँ भने केटीसँग भर्खर अब ए केटी चाहिन्छ चाहिँदैन, बिहे गर्ने नगर्ने भनेको नगर्ने अरे, श्रीमती चाहिन्छ चाहिँदैन भनेको नचाहिने अरे होइन। त्यसो भए अनि अहिले चाहिँ नचाहिने अरे, अरू बेला चाहिँ चाहिन्छ अरे। अनि भर्खरै अब केटीको समस्याबाट चाहिँ गिद्दी भएर अथवा पागल जस्तो भएर निक्लिरहेको छु, मलाई चाहिँदैन भन्दैछ क्या। त्यस्तो होला, धेरै त अरू कुरा छैन। ओके गाइस, अब हामी डुल्दैछौँ आज यस्तै। अब हामी एक दुईवटा फोटो खिचेर जान्छौँ यहाँबाट गाइस। लुक ल हेर्दै गर्नु होला। ल गाइस, अब हामी यहाँबाट गयौँ होइन। जस्ट हाम्रो रमाइलो मात्रै हाम्रो सन्दीप सरको फोटो खिच्ने रहरले गर्दा मैले यो अनि सेतो फुलले म तानेर मात्रै म यहाँ आएको थिएँ होइन।
फोटो निक्लिँदा मान्छेले चाहिँ रहर लागेको।
अनि अब चाहिँ हामी गयौँ। यो बाँसको पुल कसले बनाएको अरे सन्दीप सर भन्नु त?
जय माटो जय देश।
होइन होला, तर हो कि पनि हुनु पनि सक्छ, तर हो कि होइन त्यो चाहिँ थाहा भएन। जसले बनाए पनि राम्रो हो, बनायो है, त्यसको लागि विकास गरेर राम्रो कुरो। तर अघि चाहिँ यो पुल चाहिँ माटोले बनाएको भन्यो भने त मैले चाहिँ भने माटोले होइन बाँसले बनाएको भने क्या। त भाइ यो पुल कसले बनाएको? माटोले बनाएको होइन मान्छेले।
मान्छेले।
माटोले नै बनाएको बाटो।
ल ओके, हाम्रो यहाँ साथीभाइहरू, स्थानीय साथीभाइहरू। ल गाइस गयौँ अब आजलाई। बाई बाई लेमन्टी बाई हानिदिउ लेमन्टी एलबी। ल बाई गाइस, आजलाई यति नै गाइस, अर्को भ्लगमा भेटौँला।